नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी नयाँ संविधान जारी भएपछि मुलुक एउटा समृद्धिको बाटोमा, विकासको बाटोमा, शान्तिको बाटोमा र एक ढङ्गले भन्ने हो भने मुलुकबीचको एउटा सौहार्दता, भातृत्व अझ बढी मजबुत हुने विश्वासमा थियौँ। तर संविधान जारी गर्ने समयको वरिपरि तराई मधेस क्षेत्रमा सुरु भएको आन्दोलन र त्यो आन्दोलन सम्बोधन गर्न नसक्दाका परिणामहरूले अहिले मुलुकले बेहोरिरहेको छ। मुलुकमा आन्दोलनको रूप यसरी अगाडि देखिन थालेको छ कि यो अब करिबन मानवीय सङ्कटतर्फ उन्मुख हुन थालेको छ। तराई मधेस क्षेत्रमा आन्दोलनमा रहेका राजनीतिक दलहरूले उठाएका मुद्दाहरू सम्बोधन हुन नसकेको परिस्थिति एकातिर छ भने अर्कोतर्फ त्यही आन्दोलनलाई देखाएर सीमा क्षेत्रमा भएका अवरोध र त्यसबाट सृजना भएका सङ्कटहरूले सबै नेपालीलाई, चाहे तराईका हुन्, मधेसका हुन्, हिमालका हुन्, पहाडका हुन्, सबैलाई उत्तिकै पिरोलेको छ। त यस सन्दर्भमा के समाधान हामीसँग छैन? कुनै त्यस्तो समस्या छैन आजका दिनसम्म जसको समाधान नहोस्, तर किन समाधान हुन सकिरहेको छैन? यिनै विषयमा कुराकानी गर्नका लागि मैले आज स्टुडियोमा निम्त्याएको छु लामो समयदेखि तराई मधेस क्षेत्रमा आन्दोलनरत एउटा पार्टी तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदय त्रिपाठीलाई। त्रिपाठीज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मसँग कुरा गर्न आउँदै गर्दाखेरि तपाईँको मनमा के खेल्यो?
वास्तवमा त गाडी चलाइरहेको थिएँ, खासै कुरा खेलाउने स्थिति थिएन। ड्राइभिङतिरै मेरो ध्यान थियो। म जे गर्छु त्यसैमा नै ध्यान दिनु पर्यो।
गाडी चाहिँ चलाउनको लागि इन्धन चाहिन्छ। तपाईँले गाडीमा हाल्ने इन्धन चाहिँ सहज ढङ्गले पाइरहनु भएको छ आजका दिन?
छैन, सहज ढङ्गले पाइएको छैन। म एकदमै थोरै इन्धन, किनभने धेरै दिन मेरो गाडी चल्दा पनि चलेन र जुन इन्धन आइरहेछ त्यो कालोबजारी भइरहेछ। इन्धन नआएको होइन, ग्यास नआएको होइन। अब त्यही कालोबजारीमा जाँदाखेरि फालाफाल पाइने रहेछ, छ त पाइयो।
तपाईँ स्वयंले पनि कालोबजारीबाटै किनिरहनु भएको छ या?
मैले त अहिलेसम्म गरेको छैन। मैले एकजना साथीसँग 10 लिटर डिजल हिजो मात्रै मागेँ र आज र भोलिसम्म चल्ला।
कार्यक्रमको सुरुवात मैले तपाईँले गाडी चलाएकै सन्दर्भबाट सुरु गरेँ। यसको एउटा पछाडिको कारण के हो भने तपाईँ एकजना नेता लामो समयदेखि नेपाली राजनीतिमा हुनुहुन्छ, कहिले सरकारमा पुग्नु भएको छ, कहिले बाहिर हुनुहुन्छ, कहिले सत्तामा हुनुभएको छ, कहिले विपक्षमा हुनुहुन्छ। यी सबै अवस्था आज आम नेपालीले जे बेहोरिरहेका छन् त्योभन्दा भिन्न र फरक परिस्थिति तपाईँले पनि बेहोरिरहनु भएको छैन होला।
स्वाभाविक हो, अब जुन देशको राजनीति हो त्यसबाट प्रभावित त सबैजना भइ नै हाल्छन्। तर मूल त अहिले जुन हामीले बेहोरिरहेका छौँ र जुन यहाँले सुरुवातमै भन्नुभयो आफ्नो परिचयात्मक उसमा, आन्दोलन 81 र हठात आएको होइन। हामी संविधान सभाका विभिन्न समितिहरूमा आफ्ना कुराहरू राख्दै थियौँ, लिखित हामीहरू दर्ता गरायौँ, संविधान सभाभित्र आफ्ना कुराहरू राख्यौँ, संविधान सभामा नाराबाजी गऱ्यौँ, बहिष्कार गऱ्यौँ र छापामार शैलीले संविधान पारित भयो। पहिलोचोटि हो कि हाउसमा नारा लगाउँदा लगाउँदै पनि हाउस सञ्चालन भएको, संविधान सभा सञ्चालन भएको। पहिलोको संविधान सभामा कहिले पनि यो भएन। त्यही सभामुख हुनुहुन्थ्यो जसले पहिलोको सभामा नारा लाग्दाखेरि स्थगित गर्नुहुन्थ्यो र पछिल्लो त 23वटा बैठक उहाँ सूचनाद्वारा स्थगित गर्नुभएको थियो। तर यसपटक यति जोसिनु भएको थियो संविधान दिन एक थान दिनको लागि भने एकातिर नारा लागिरहेछ, अर्कोतिर पारित भइरहेछ। र जुन ढङ्ग हुँदा हुँदा कस्तो गरी पारित भयो भने कोही सदस्यले आफू खुसी संशोधन दिन नपाउने, व्हिप मार्फत वा संसदीय दलको नेता मार्फत त्यो जानु पर्थ्यो भने कति माथि अनुशासनको कडा अनुशासनका साथ अहिले लगाइएको थियो। पछि थाहा भयो यो त पछि हुने सत्ता बाँडफाँडको लागि हतार गरिएको रहेछ, संविधान जारी गर्नुभन्दा पनि। एकजनालाई रोगीलाई छिट्टो प्रधानमन्त्री हुनुपर्ने, अर्को रोगीलाई राष्ट्रपति हुनुपर्ने र अर्को पार्टीलाई धेरै दिनदेखि बेरोजगार भएको हुनाले रोजगारीको व्यवस्था गर्नुपर्ने। त्यो हतारमा तीनटा दल मिले र कथित 16 बुँदेबाट सुरु भएको र विभिन्न चरण पार हुँदै संविधान हतार हतारमा केही नहेरिकन, कसैको कुरा नसुनिकन छापामार शैलीमा संसदीय सम्पूर्ण अभ्यासहरूलाई समाप्त गर्दै उहाँहरूले जारी गर्नुभयो, जसको कारणले यो आन्दोलन उठ्यो। र उहाँहरूले के सोच्नु भएको थियो, हरुवाहरूको आन्दोलन हो, सबै हारेछन्, अहिले पनि भन्छन् हरुवाहरूको आन्दोलन हो। र कार्यकर्ता अलिकति आउँछन्, त्यसलाई चाहिँ पुलिस दमनले हामी गरिहाल्छौँ। सुरु सुरुको आन्दोलनमा जुन 45 दिनसम्म भएको दमन र 4 दर्जनको शहादत, 800 को घाइते, 600 त गोलीबाट नै घाइते भए र जति शहादत भएको छ अधिकांशको लाई गोली टाउको र छातीमा लाग्यो। अनि यो अवस्थाबाट जसरी आन्दोलनलाई उपहास गरियो र अहिलेको प्रधानमन्त्री केपी ओली त प्रधानमन्त्री नभएसम्म त उहाँले त आन्दोलन नै ठान्नु भएन यसलाई। यो त दुई चारजना उडन ठेउलाहरूले ढुङ्गामुढा गरेर गरेको उपद्रव हो भन्ने शब्दमा र शहादतलाई उहाँले लट्रम फलेको आँपबाट दुई चारजना झर्दैमा केही हुँदैन भनेर गलल्ल मान्छे हाँस्ने, किन हाँसे र उहाँले के बोल्नुभयो, सम्भवतः मलाई लाग्छ कि त्यसको गम्भीरता गाम्भीर्यता अहिलेसम्म उहाँले बुझ्नु भएको छैन।
समग्रमा तपाईँले यो 4 महिना यता चलेको आन्दोलन र त्यो आन्दोलनको पृष्ठभूमि बताइसक्नु भएको छ, होइन?
हजुर,
हृदय त्रिपाठीज्यू, आजका दिनमा आम नेपालीले तपाईँहरूले सुरु गरेको आन्दोलनबाट जे परिणाम बेहोर्दैछन्, भोग्दैछन्, चाहे तराई मधेस क्षेत्रमा आन्दोलनको नाममा मारिएका नेपालीहरू हुन् या त्यो आन्दोलनलाई समाधान गर्नका लागि अर्थात् आन्दोलन बढी उत्तेजित नहोस् भनेर सुरक्षा कारबाहीका क्रममा मारिएका सुरक्षाकर्मीहरूको कुरा हुन्। मारिने त सबै नेपाली नै हुन्, होइन?
एउटा कुरा यो त भावुकता हिसाबले त ठिक हो, तर मलाई एउटा कुरा सोध्नै पर्ने भएको छ र मैले भन्छु पनि बेला बेला, 7 सालको क्रान्तिदेखिका परिवर्तनका हरेक आन्दोलनमा मधेसीहरू थारूहरू बलिदानीपूर्ण ढङ्गले सङ्घर्ष गरे। अझ 7 सालमा त मधेसै केन्द्रबिन्दु थियो सङ्घर्षको, क्रान्तिको। 46 सालकोमा त्यही भयो, 62-63मा पनि मधेस नउठेसम्म आन्दोलन घाम ताप्ने आन्दोलनै थियो। हामी सबै त्यसमा सहभागी भएको हो, भाग लिएको, कुनै पनि जीवित नेता भन्दा हाम्रो भूमिका कम होइन। के कारण हुन्छ जब हामी हाम्रो अधिकार र हाम्रो विषयमा उठाउँछ हामी एक्लो हुन्छौँ? यहाँनिर छ राष्ट्रिय एकताका तन्तुहरू खोज्नुपर्ने विषय। हामी सबै परिवर्तनकारी आन्दोलनमा मधेसी पनि थारू पनि सँगसँगै हुने, तर हाम्रो अधिकारको जब त्यसबेला पनि के भयो भने एउटा अन्तरिम संविधानको मस्यौदा जारी भयो, सङ्घीयता एउटा शब्द लेखाउन भन्दा मान्नु भएन काङ्ग्रेस एमाले माओवादीका साथीहरू। मधेस विद्रोह भयो, 54 जना शहीद भए, एउटा शब्द सङ्घीयता थपियो। हरेकचोटि हामी किन एक्लै हुने, के कारण हो?
तपाईँले यसो भनिरहँदाखेरि आम मानिसले चाहिँ के भनिरहेका छन् भने म तपाईँसँग यसको प्रश्नको उत्तर पनि चाहन्छु कि अहिले मधेसमा आन्दोलनमा रहेका दलहरूको खास माग चाहिँ के हो, माग अझै बुझ्न सकेनन् भन्ने धेरै मान्छेको मुखबाट म यो सुनिरहेको छु कि तपाईँ आज यो मेरो कार्यक्रममा 1 2 3 गरेर भनिदिनुहोस् यो हो भनेर।
होइन, यो त होइन, मूल रूपले हाम्रो अहिलेको जुन सीमाङ्कन भएको छ, जुन सीमाङ्कन तीनटा दलका नेताहरू बसेर गर्नुभयो, पहिले 8 प्रदेश आकाशे कित्तामा, त्यसपछि 6 प्रदेशमा ल्याउनु भयो, अनि कर्णाली अञ्चलमा को आन्दोलनलाई सम्बोधन गर्ने हिसाबले फेरि 7 प्रदेशमा उहाँहरू लग्नुभयो। हामी यो 7 प्रदेशको जुन अहिलेको बनावट, विशेष गरी तराई मधेसको जुन प्रदेशहरू बनेका छन् त्योसँग हामी असहमत छौँ।
एउटा सीमाङ्कनका सन्दर्भमा तपाईँहरूको असन्तुष्टि,
सीमाङ्कन प्रदेशको सामान अनि यसमा अझ पनि मैले जोड्नु पर्ने यसको कारण के छ भने 7वटा प्रदेश यो जातीय प्रदेश छ, 6वटा खस आर्यको वर्चस्व कायम गर्ने हिसाबले जाति प्रदेश बनाइएको छ। खस आर्य अब साम्प्रदायिक भाषा होइन, कसैले चित्त दुखाउनु पर्दैन। यो संविधानमा एउटै कसैको यदि परिभाषा छ भने खस आर्यको मात्रै परिभाषा छ। मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम कसैको परिभाषा छैन, तर खस आर्यको परिभाषा संविधानमा छ, बाहुन, छेत्री, ठकुरी, दशनामीलाई जनाउँछ भनेर। 6वटा प्रदेश जुन 7 मध्येको 6वटा प्रदेश खस आर्यको वर्चस्व कायम गर्ने हिसाबले काटकुट गरेर जबरजस्ती जोर जुलुम यताको जिल्ला उता जिल्ला काट्यो, फेरि आफै मापदण्ड उहाँहरू बनाउनुहुन्छ, जिल्ला काट्नुहुन्न, मेरै जिल्ला नवलपरासी काटिया, म एक भन्दैछु म होइन, सीमाङ्कनको कुरो एक हो नै, हामी स्वीकार नगरेकै।
खैर एउटा सीमाङ्कनमा चाहिँ तपाईँहरूको समस्या एक अर्को अर्को
दोस्रोमा निर्वाचन क्षेत्र निर्माण गर्दा जनसङ्ख्याको आधारमा बन्नुपर्छ भन्ने अन्तरिम संविधानमा स्थापित भइसकेको विषय हो र 205बाट 240 पुग्दाखेरि त्यही सिद्धान्तलाई हामी स्वीकार गऱ्यौँ। 2। तेस्रो, अन्तरिम संविधानमै स्थापित भइसकेको समानुपातिक समावेशी सिद्धान्त जसलाई यो अहिलेको संविधानमा हटाइएको छ। तेस्रो। चौथो, केन्द्रीकृत जुन लोकसेवा छ त्यो सङ्घीयतामा सङ्घीय लोकसेवाको मोडलमा जानुपर्छ। त्यस्तै के अरे यो न्याय सेवा, केन्द्रीकृत न्याय सेवा छ, त्यसलाई सङ्घीय मोडलमा लग्नुपर्छ, जुन कुरा हामीले बारम्बार लिखितै मैले भने नि हामीले दिइसकेको अवस्था हो। त्यस्तै जुन अन्तरिम संविधानमा लेखेको सेनाको बनावट, लोकतान्त्रिकरण र यसलाई समावेशी बनाउने कुरो, त्यसलाई स्वाट्टै हटाइएको छ। त्यस्तै नागरिकतामा मैले भन्नै पर्ने के छ भने 19 सालको पञ्चायती संविधानदेखि अहिलेसम्म भइरहेको वैवाहिक अङ्गीकृतलाई तोडमरोड गरिएर त्यसलाई चाहिँ सङ्घीय कानुन अनुसार गरिनेछ भनेर जुन एउटा लेखिएछ र सङ्घीय कानुन अनुसार भनेको नयाँ कानुन माग गरेको छ त्यसले। र त्यहाँनिर के हुन्थ्यो भने समितिहरूमा काङ्ग्रेस एमालेबाट आएको प्रस्तावहरू के हुन्थ्यो भने कम्तीमा उनीहरू पनि यति वर्ष 15 वर्ष बिहा गरेको 15 वर्षपछि मात्रै उनीहरूलाई दिने भन्ने यो विवादले गर्दा त्यसमा शङ्का उपशङ्का छ, त्यसलाई क्ल्यारिटी हुनुपर्छ। यसकारण मोटामोटी 10-11 वटा विषयहरू छन्।
अब यो जुन तपाईँले आज मागको कुरा गरिरहनु भएको छ र तपाईँहरू लामो समयदेखि मुख्य राजनीतिक दल र तपाईँहरू एकातिर आन्दोलनमा पनि हुनुहुन्छ, सँगसँगै वार्तामा पनि हुनुहुन्छ, यिनै विषयहरूमाथि केन्द्रित भएर वार्ता हुँदा वार्ताको परिणाम आजका दिनसम्म कुन स्तरमा पुगेको छ, यसको रियलाइजेसन दुवै पक्षबाट कतिको भएको छ?
हामीलाई वास्तवमा जुन अस्ति बुधबारको वार्ताको विषयमा बढी प्रचारित, मङ्गलबार प्रधानमन्त्री केपी ओलीले छठ घाटमा जाँदाखेरि भोलिको वार्ता निर्णायक हुनेछ र नेपालका प्राय मिडियाहरूले आजको वार्ता निर्णायक हुँदैछ भनेर लेखेपछि हामी पनि उत्साहित भएर गयौँ। तर त्यहाँ चाहिँ नेपाली कङ्ग्रेस अनुपस्थित थियो। पहिला कुरा त त्यहीँ अलिकति हामी हच्क्यौँ। अनि कमरेड प्रचण्डले जो जसरी कुराहरू राख्नुभयो र झलनाथजीले जसरी कुरा राख्नुभयो, त्यसपछि हामीलाई के लाग्यो भने उहाँहरू वार्ताप्रति गम्भीर हुनुहुन्न, उहाँहरू अब पुनः एकपटक दमन गर्नुपर्छ र एउटा सैन्य मनोविज्ञानले नै यो समाप्त गर्नुपर्छ, यी उपद्रव नै भइरहेछ मधेसमा।
बुझाइ तपाईँहरूको त्यस्तो रह्यो, उहाँहरूले त्यसै भन्नुभयो या तपाईँहरूको बुझाइ त्यस्तो रह्यो?
होइन, उहाँ जस्तो उहाँहरूले सीमाङ्कनमा अहिले गर्न सक्ने स्थिति केही छैन। झलनाथजीले त स्पष्टै भन्नुभयो यो सात प्रदेश हलचल हुँदैन, उहाँका नेताहरू बाहिर पनि भनिराख्नु भएको छ। काङ्ग्रेसले भोलिपल्टै आफ्नो पदाधिकारी बैठकबाट सीमाङ्कन हेरफेर हुँदै हुँदैन भनेर जुन पारित गर्यो, त्यसले गर्दा जब सीमाङ्कन मूल एजेन्डा हो, माग हो, त्यो नै उहाँहरू हलचल गर्नुहुन्न भनेपछि अनि वार्तालाई कसरी सार्थक बनाउन सकिन्छ त? त्यसो भए
त्यसो हो भने तपाईँहरूको धारणा, तपाईँहरूको माग या तपाईँहरूको मान्यता सीमाङ्कनमा के हो?
होइन, हाम्रो त बडा स्पष्ट पहिलेदेखि भन्दै आएका छौँ कि राज्य पुनर्संरचना आयोग जसमा काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादीहरूको प्रतिनिधित्व थियो, त्यसले त्यसका बहुमतको प्रतिवेदन एउटा आयो र त्यसलाई त्यो आयोगको प्रतिवेदनलाई सुरुमै काङ्ग्रेस र एमाले स्वीकार नगर्ने अवस्था जब बन्यो, एमालेको एकजना सदस्य बहुमततर्फ गए, अर्को चाहिँ अल्पमततिर भने 3 जना र 9 जना मध्ये 6 र 3 को अवस्था रह्यो। 6 जनाकोमा दुईटा प्रदेश तराई मधेसमा हुने र केही जिल्लाहरूलाई काटेर त्यहाँको भौगोलिक बनावट पनि त्यस्तै छ, कति जस्तो मोरङै छ, कतिपय पहाडी गाविसहरू छन्। मेरै जिल्लामा धेरै पहाडी गाविसहरू छ, पूर्वी पाल्पाबाट गएको जमानामा त्यो जिल्लाहरू बनेका के भने तत्कालीन पञ्चहरू नेताहरूले आफू जित्नलाई कतिपय गाविसलाई अर्को जस्तो धनकुटाको केही गाविस मोरङमा सूर्यबहादुरले हालिदिनु भएको हो। पाल्पामा एकजना मगर लोकप्रिय थिए दुर्गाबहादुर राणा, तिनलाई हराउनलाई 11वटा गाविस चाहिँ नवलपरासीमा हालिदिया हो। यसरी नै गाविसहरू धेरै चाहिँ बनेको। त्यसकारण उसले काटेर जुन दुईटा प्रदेशसम्मको सीमाङ्कन गरेको छ, हामीले यो अनुसार हामी जाउँ, यही हो हाम्रो। किन यद्यपि एक मधेस एक प्रदेशको नारा चाहिँ आन्दोलनले उठाएको थियो पहिले, तर त्यो सम्भव पनि छैन र त्यो नगरौँ, अब जाँदाखेरि समझदारीमा जाँदाखेरि दुई प्रदेशमा जाउँ भन्ने हिसाबले चाहिँ मधेसमा एक किसिमको एउटा मनोविज्ञान बन्यो र अहिले त्यही मनोविज्ञानलाई हामी साथ दिँदै।
तपाईँहरू यसो भनिरहँदाखेरि चाहिँ तपाईँहरूले जुन जुन क्षेत्रमा अहिले समस्या भनौँ न, अहिले सीमाङ्कनका सन्दर्भमा तपाईँहरूले एकदमै बढी केन्द्रित हुनुभएको र विवादमा आएका 5वटा जिल्लाको अहिले कुरा गरौँ।
होइन होइन गलत। अहिले फेरि यहीँनिर चाहिँ यहाँ स्थिति के भयो भने नवलपरासीदेखि बर्दियासम्मको तराईको भूभाग 5.5 जिल्ला, नवलपरासी आधालाई 5.5वटा जिल्ला चाहिँ पहाडबाट जोडियो। के आधारमा जोडियो? अन्तिममा 7 प्रदेश आउँदाखेरि
अनि मैले एउटा कुरा तपाईँसँग बुझ्न चाहेको चाहिँ तराईमा बन्ने प्रदेशहरूमा पहाडका जिल्लाहरू छुनै नहुने, जोडिनै नहुने भन्ने मान्यता
एउटा विकासको समस्या मात्रै होइन, यहाँ प्रतिनिधित्वको समस्या। किन सङ्घीयतामै जाँदैछौँ पहिले त्यसमा बुझौँ न। हामीलाई प्रशासनिक इकाइ चाहिएको होइन, हामी त्यहाँका समुदायहरूले प्रतिनिधित्व पाएन भन्ने जुन गुनासो र यथार्थता हो, त्यसलाई सम्बोधन गर्नको लागि हामी सङ्घीयतामा जाँदैछौँ। कसैले शासन प्रशासन अहिले जुन 7 प्रदेशमध्ये 6 प्रदेश खस आर्यको वर्चस्व कायम गर्ने हिसाबले जुन बनेको, के मापदण्ड छ यसको? छ कोही माइकलाल बताइदिने यो मापदण्डको हिसाबमा? यदि सप्तरी र पर्सा खालि मधेस मात्रै हो भने हैन, त्यसमा सुनसरी जोडिन किन हुने र यता चाहिँ पश्चिमतिरको मधेसको तराईको भूभागमा पहाड जोड्नुपर्ने कारण किन? आफ्नो वर्चस्व कायम गर्नलाई, आफ्नो जमिनदारी कायम गर्नलाई।
त्यसको चाहिँ एउटा कारण के भनियो भने अहिले पछिल्ला दिनमा यसको जस्टिफिकेसन खोजिँदैछ कि यदि साँच्चीकै तपाईँहरूले भनेको जस्तै सोलो डोलो प्रदेश चाहिँ यदि तराईलाई छोडिने हो भने त पहाडमा त नाकाबन्दी त हुने रहेछ, गरिने रहेछ भन्ने खालको जस्टिफिकेसन खोजिँदैछ।
एउटा कुरा म हो अब हो
के तपाईँहरू त्यही चाहँदै हुनुहुन्छ या यो जसले यो खालको अहिले सीमाङ्कन गरे उहाँहरूप्रतिको बुझाइमा कमजोरी हो?
होइन म भन्दैछु राजा भाइ, होइन यो म भन्दैछु एउटा कुरा म भनौँ ल, उत्तर दक्षिणको प्रदेश बन्यो रे मानौँ एकछिनलाई, ती गाउँहरू त त्यहीँ रहन्छन्, तराईका गाउँ, तिनको त्यो नाकाबन्दी गर्ने क्षमता र सामर्थ्य त्यहीँ रहन्छ कि ती देशबाट बाहिर निकालिन्छन् ती गाउँहरू? जयसपुर गाउँ, जतुवा गाउँ, बेलहिया गाउँ, नगवा गाउँ, सिरसिया गाउँ, जो जति छन् नाकामा ती गाउँहरू त्यहीँ रहन्छन्, चाहे उत्तर दक्षिण बनोस् चाहे पूर्व पश्चिम बनोस्, ती गाउँहरू त त्यहाँबाट विस्थापित हुनेवाला छन् कि उत्तर दक्षिण बनाएर तिनलाई चाहिँ होइन देश निकाला गरिदिने ती गाउँहरूलाई? नाकाबन्दीमा मैले भन्दैछु, म नाका जुन अहिले हामी सीमा केन्द्रित आन्दोलन हामीलाई बाध्य गराइयो अहिले, किनभने सबै सदरमुकाम कर्फ्यू निषेधाज्ञा घोषित गरिएको अवस्था, कर्फ्यू लगाइएको अवस्था, सडक 350 किलोमिटर सडकमा दङ्गाग्रस्त क्षेत्र घोषित गरेको स्थानीय प्रशासनले अवस्था। अनि के हामी खेतमा बसेर धान रोपेर आन्दोलन गर्ने कि जङ्गल जङ्गल होइन?
त्यो मात्रै हो कि
45 दिनपछि हामीले सत्य कुरा मलाई यो ढाँट्नु छैन, फेरि म जे छ म ठाडै भन्ने मान्छे हुँ, कसलाई कति इन्च घाउ लाग्छ मलाई पिर पनि हुँदैन। सप्तरी बैठकमा मोर्चाले बल्ल हामी सीमामा जानुपर्छ, किनभने सम्पूर्ण यो बढाउँदै जाने, हरेक चोटि जिल्ला प्रशासनले निषेधित क्षेत्रको क्षेत्र बढाउँदै जाने। हामी कहाँ आन्दोलनकारीलाई त त्यहाँ धकेलेर, एउटा कुरा सुन्नु, जब हामी त्यहाँ पुग्यौँ, हामी पुगेपछि त्यो कारगर लाग्यो हामीलाई।
तर एउटा कुरा नि हृदय, होइन एकदम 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 हृदय त्रिपाठीजी, म यही प्रश्नमा आउँछु। म यही होइन एकदमै तपाईँलाई म यही प्रश्नमा के मेरो आग्रह भने म मधेसबाट प्रतिनिधित्व गर्ने कुनै पनि राजनीतिक दलका नेताहरूको राष्ट्रवाद र राष्ट्रभक्तिप्रति प्रश्न चिन्ह उठाउन चाहन्न।
ए हामी सर्टिफिकेट लिन पनि कसैसँग चाहन्नौँ।
जति होइन यही त म चाहन्न, होइन त्यही त म तपाईँलाई भन्दैछु।
एउटा कुरा होइन, विषय वा प्रसङ्गले अर्को अर्थ नलागोस्, कसैबाट हामी त्यो देशभक्तिको सर्टिफिकेट हामी खोजेका पनि छैनौँ।
त्यसका होइन यो कसैले दिने पनि होइन र कसैले लिने पनि होइन, तर मेरो
हामी र पटक पटक प्रमाणित हामीले प्रमाण दिनेवाला पनि छैनौँ, हामी पनि लिनेवाला छौँ अब प्रमाण।
एकदम म त्यही भएर म तपाईँसँग के भन्न खोज्दैछु भने एउटा राष्ट्रभित्रको समस्या जुन हाम्रो समस्या हो, यो राष्ट्रिय सीमाभन्दा बाहिर गएर हामीले समाधान खोज्न चाह्यौँ भने त्यसले परिणाम के देला? मैले यति मात्रै तपाईँसँग मेरो आग्रह।
सीमाभन्दा बाहिर कहाँको सीमामा जानु,
अहिले जुन 10 गजा क्षेत्रबाट जुन आन्दोलन भइरहेको छ त्यति मात्रै होइन, त्यो 10 गजाभन्दा बाहिर पकाउने, खुवाउने, सुताउने जुन खालको परिस्थिति सिर्जना भएको छ,
10 गजा 10 गजा बाहिर छ कि भित्र छ? बाहिर कहाँ छ? ए 10 गजा होइन, हिन्दुस्तान एउटा कुरामा भनौँ, नेपालको बडा क्लियर भन्दैछु, 7 सालको क्रान्तिदेखि अहिलेसम्म हिन्दुस्तानको भूमिका आलोचित र प्रशंसित सँगसँगै हुन्छ।
एकदम क्लियर।
7 सालको क्रान्तिमा राणाहरूले गाली गर्थे, हस्तक्षेप भन्थे, क्रान्तिकारीहरूले सहयोग भने। 46 सालको आन्दोलनमा जब चन्द्रशेखरहरू आए, पञ्चहरूले हस्तक्षेप भने। काङ्ग्रेस र वाम मोर्चा, जो अहिले पनि वाम मोर्चाका घटकहरू जीवित हुने राष्ट्रवादका खोक्रो नारा लिएर हिँडिराख्नु भएको छ, उहाँहरूले स्वागत गर्नुभएको थियो 46 सालको आन्दोलनमा। 62-63 को आन्दोलनमा जुन छ हिन्दुस्तानको सहयोग 12 बुँदे लगायतका सबै जगजाहेर छ, सबैले स्वागत गरेका थिए। तत्कालीन राजा ज्ञानेन्द्रले हस्तक्षेप भनेका थिए। त्यसकारण त्यो इन्डियाको त्यो भूमिका सधैँ नेपालको राजनीतिमा एक थरीले प्रशंसित गर्छ, अर्को थरीले यसलाई आलोचित गर्छ र त्यो अहिले पनि यद्यपि जारी नै छ। तर त्यो भूमिकाले हरेक आन्दोलन प्रगतिवादी नै आन्दोलन भएर गएको छ, चाहे त्यो राणा विरुद्धको क्रान्ति होस्, चाहे पञ्चायत विरुद्धको आन्दोलन होस्, चाहे गणतन्त्रको आन्दोलन होस्, चाहे माओवादी जनयुद्धपछि जुन संविधान सभाको निर्वाचन होस्, यो सम्पूर्ण कुरो चाहिँ उसको तर ऊ सधैँ आलोचित भएको छ। किनभने
तर आज एकदम म तपाईँसँग यहीसँग अर्को पुरा प्रश्न के चाहन्छु भने आज तपाईँहरूले सीमा क्षेत्रमा गरेको आन्दोलनका कारण र त्यही आन्दोलनलाई देखाएर भारतले सीमा क्षेत्रमा सामानहरू पठाउनको लागि गरेको जुन अवरोध छ त्यसका कारणले अघि सुरुमै मैले तपाईँलाई यो प्रश्नबाट सुरुवात गरेको थिएँ, आज जुन खालको मानवीय सङ्कटतर्फ मुलुक होमिएको छ, आज तपाईँको अस्पतालको थिएटरमा शल्यक्रियाका लागि लगेको बिरामीले उपचार नपाउने, औषधि नपाउने परिस्थितितर्फ हामी उन्मुख भइरहेका छौँ। हुँदा हुँदा अब खाद्य सङ्कटतर्फ पनि मुलुक अगाडि जाने हो कि भन्ने परिस्थिति देखिँदैछ। तपाईँ यो सबै कुरा भइरहँदाखेरि हामीले जायज गऱ्यौँ, यो हाम्रो आन्दोलन जायज छ भन्ने तर्क गरिरहन सक्नुहुन्छ या यसका विकल्पहरू खोज्नेतिर तपाईँ अब लाग्न चाहनुहुन्छ?
हामीले यहाँ होइन एउटा कुरा, आज 98 दिन भइसक्यो यो आन्दोलनको। मैले बुझेअनुसार, तर अझ हेर्न बाँकी छ, 7 सालको क्रान्ति 104 दिनमा सम्पन्न भएको थियो रे। त्यसपछि यो दोस्रो लामो अवधिसम्म चलेको आन्दोलन हो। हामीले पनि सोचेका थियौँ 10-12 दिनमा सँगसँगै हामीसँगै लडेका साथीहरू सहयोद्धार नै हुनुहुन्छ, बुझ्नुहुन्छ, अलिक ढिलो हाम्रो विषयलाई बुझ्नुहुन्छ त हामीलाई थाहा छ, किनभने स्वार्थको टकरावट छ। मधेसलाई दास बनाएर राख्ने, थारूलाई दास बनाएर राख्ने प्रवृत्ति यहाँको राज्यको चरित्र स्वरूप भएको हुनाले बुझ्नु होला भने यति दिन जान्छ भने हामी सोचेकै पनि थिएनौँ र मानसिक रूपले पनि तयार थिएनौँ। मैले इमान्दारीपूर्वक भन्दैछु, हामीले धकेलियो सम्बोधन। 45 दिनसम्म सामान्य संवाद पनि भएको छैन आन्दोलनसँग। र काठमाडौँ अथवा चाहिँ पहाडका जनताले एक राउन्ड के भइरहेछ, हाम्रा त्यहाँ 4 दर्जन शहीद भइसके, किन मरिरहेका छन् मधेसी र थारूहरू, कसैले एउटा सानो जुलुस निकालेर प्ले कार्ड बोकेर पनि हामीले समर्थन गरिदिएन। हामीलाई आफ्नै पीडा छ। जबकि भूकम्पमा जाँदाखेरि हामी मुठीदान गरेका थियौँ
एकदम एकदम यसको त मैले अघि नै त्यही भएर मैले राष्ट्रवाद र राष्ट्रभक्तिप्रति म प्रश्न चिन्ह उठाउन चाहन्न भन्नु यसको पछाडिको कारण त्यही हो।
होइन। त हामीले पनि आशा राखेको के हो भने एउटा राज्यले र केही हठी नेताहरूले हामीमाथि दमन गरिरहेछन्, मारिरहेछन्।
अब
एउटा हाम्रै अर्को चाहिँ पक्षको भनौँ दाजुभाइले अर्को भूभागका सोधी पनि रहेछन् कि बरु मैले हेर्दाखेरि ठिक गर्यो धोतीलाई, यो धोतीलाई देश निकाला गर्नुपर्छ, यी धोतीहरूलाई मार्नै पर्छ भन्ने ढङ्गका चाहिँ सचेत मान्छेहरूको सामाजिक सञ्चालन मात्रै होइन।
सामाजिक होइन, सामाजिक सञ्जालमा ठिक छ, सामाजिक सञ्जालमा के कस्ता कुराहरू आए भन्ने कुरामा हामी धेरै प्रवेश नगरौँ त्रिपाठीज्यू।
होइन म भन्दैछु होइन
म यही अब तपाईँलाई म अलिकति समय कमी भएका कारणले जुन मानवीय सङ्कटतर्फ आज मुलुक अब प्रवेश गरिसकेको परिस्थिति छ र तपाईँहरू जस्ता जिम्मेवार नेताहरूले आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, जसलाई नेपालको क्षमता के हो, तागत के हो, के प्राप्त हुन सक्छ, के गुमाउन सकिन्छ भन्ने कुरो सबै थाहा छ
होइन सबै एउटा कुरा म त्यसमा आउँदै थिएँ, थाहा छ राजनजी, म आउँदै थिएँ। हिन्दुस्तानबाट अझै पनि इन्धन आइरहेको अवस्था छ, कहिले पनि रोकिएको छैन। एउटा विशेष गरी वीरगञ्ज नाका बाधित हो, अरू नाकाबाट छिरहेको छ। तपाईँकै इमेजमा न्युजमा हेर्नुभयो भने आज 65 दिन हो, तर आएको वितरण भएको छ राम्रोसँग
होइन, तर जुन मात्रामा आउनुपर्ने हो यो प्रश्न छ। यो प्रश्नको त म एकदमै यो प्रश्न तपाईँसँग उठाउने भन्दा यो प्रश्न उठाउने अर्को निकाय भए हुनाले एकदम म तपाईँलाई यो प्रश्न नगरेको मात्रै हो।
होइन न हो होइन। यो प्रश्न पनि हामीले नै उठायौँ। यदि होइन मैले भन्न खोजेको वितरण, किनभने अहिले पनि यो नरकमा पनि ठेलम ठेला भन्छ, अहिले यो सङ्कटमा पनि मुनाफाखोरहरू र त्यो राजनीतिक मुनाफाखोरहरू है,
यसको वितरण प्रणालीमाथिको प्रश्न चिन्ह छँदैछ। एकदम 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 म यो प्रश्न त एकदमै छ। यो
बालुवाटार संलग्न छ, त्यसमा बालुवाटार संलग्न छ, म चुनौतीका साथ भन्दैछु। डनहरू संलग्न छन्, बालुवाटारसँग नजिक भएका डनहरू संलग्न छन्, अहिलेका सत्ताधारी दलहरू संलग्न छन्। जुन ट्रक अहिले ट्याङ्कर समातियो के अरे नवलपरासीमा, जुन भलवारीबाट आइरहेको थियो, त्यसले धेरैको पोल खोलिदिएको छ त्यो।
एकातिर यो पर्दा खोलिएको छ भने अर्कातर्फ के पनि भनिँदैछ भने तपाईँहरूले नै आन्दोलन, तपाईँहरूकै आन्दोलनमा संलग्न भएका मान्छेहरू दिनभरि आन्दोलन गर्छन् र रातभरि तस्करी गर्छन् इन्धन लगायतको भन्ने पनि छ।
ए तथ्य के हो भने यस्तो छ, हाम्रो आन्दोलनकारी तललाई त फुर्सदै हुन्, दिनभरि आन्दोलन गर्ने रातभरि तस्करी भनेपछि 24 घन्टा जाग्न सक्ने क्षमता भएका मान्छे त संसारमै हुँदैनन्।
आलो पालो गरेर आन्दोलन बस्न जाने होला नि त।
एउटा कुरा बरु केही अन्य दलकाहरूलाई यो आन्दोलनमा यही हो नाफा भनेर पनि नगरेका होइनन्, त्यसमा हाम्रो पनि होलान्, म त्यसलाई इन्कार गर्दिनँ।
खैर अब यो खैर म यसमा धेरै केन्द्रित हुन चाहन्छु। अब मलाई एकदमै समय कम भएका कारणले हृदय त्रिपाठीज्यू, मुलुक आज जुन खालको सङ्कटमा फसेको छ, मानवीय सङ्कट उत्पन्न भइसकेको छ, यो सबै हामी हेरेर ठुलो ठुलो हेरेरै बसिरहन्छौँ। ल तपाईँले भनेको अनुसार राज्य गैरजिम्मेवार भयो, तपाईँहरू पनि त्यही बाटोमा लाग्नुहुन्छ या यसका विकल्पहरू तपाईँहरू सोच्दै हुनुहुन्छ केही?
होइन, हामी त जस्तो स्कुलहरू हामी कलेजहरू खोल्ने निर्णय गऱ्यौँ, केही पनि प्रगति नहुँदै पनि कम्तीमा पनि औषधि लगायत जुन हस्पिटलका अक्सिजनहरू, म भन्छु एक महिना अगाडिको घटना हो, सुनौली नाकामा 3 ट्रक औषधि 4 ट्याङ्कर यो अक्सिजन आउँदाखेरि भन्सारमा आइसकेको थियो। त्यहाँको सिडिओ, त्यहाँको भन्सारको चिफ र त्यहाँको एसपीले के भने हामीलाई त इन्धन चाहिन्छ, यो चाहिँदैन भनेर फर्काइएको छ सप्रमाण
होइन, तथ्यहरू होला सबै कुरा, तर मेरो फेरि पनि के हो भने अब यो जुन परिस्थिति सिर्जना भयो यसको केही तपाईँहरू खुकुलो गर्ने, यसलाई केही समाधान?
होइन। तैपनि हामीले के भने होइन, हामी खुकुलो हामी के गरि नै रहेछन्, यही त हो नि हामी खुकुलो।
तर अब तपाईँहरूले एउटा निर्णय गर्नुभयो होइन, एकदमै राम्रो होइन।
तर राज्यले दमन
तपाईँहरूले निर्णय के गर्नुभयो भने मुलुकमा औषधि लगायतका जुन खालको सङ्कट देखियो त्यस कारण यसलाई चाहिँ मानवीय सङ्कटका हिसाबले पनि खुला छोड्नुपर्छ भनेर निर्णय गर्नुभयो। निर्णय गरेको 12 घन्टा नपुग्दै औषधि बोकेको ट्रक जलाइए होइन, एम्बुलेन्स बिरामी 1.5 वर्षको बच्चा बोकेको चाहिँ एम्बुलेन्समाथि आक्रमण गरियो।
अनि त्यो गलत भएको छ, त्यो गलत भएको छ, त्यो गलत भएको छ
यो तपाईँहरूको नियन्त्रणभन्दा बाहिर आन्दोलन जान थालेको भन्ने हामीले आभास, हामीले त्यसरी बुझ्ने या यो कम्युनिकेसनको ग्यापले बढी काम गरिरहेछ,
होइन। एउटा कुरा कम्युनिकेसन वास्तवमा के भने हामी अस्ति साँझ निर्णय गऱ्यौँ, निर्णय प्रसार जाँदा जाँदा, किनभने त्यो जब सबै निर्णय हुँदा भइसकेपछि जिल्ला जिल्लामा पठाउँदा मोर्चाको चारवटा दलले आफ्नो आफ्नो पार्टी सङ्गठनलाई पठाउने हामी कहाँ प्रचलन छ। जाँदा ढिलाइ भएकै हो र घटना घटिसकेको थियो। कम्युनिकेसन त्यसको लागि एक किसिमले भन्यो भने नैतिक रूपले हामी के भन्नुपर्छ भने हामी समयमा कम्युनिकेट गर्न सकेनौँ या ढिलो निर्णय गऱ्यौँ, हामी लिन्छौँ।
त्यसको नैतिक जिम्मेवारी तपाईँहरूले लिनुहुन्छ।
यसमा जे हेर्नु एउटा कुरा यस्ता कुराहरू हामी नैतिक जिम्मेवारी लिन्छौँ र नैतिक बलले नै आन्दोलन चल्छ।
आइन्दा अब यो यस्तो घटना दोहोरिने छैन भन्ने कुरा हामी विश्वास गर्न सक्छौँ। एकदम म यसको यस्तो यो घटना
राज्य अनैतिक छ भन्दैमा, अरू दलहरू अनैतिक छन् भन्दैमा हामी अनैतिक हुन हुँदैन।
एकदमै त्यसो हो भने अब यस्तो खालको घटना नदोहोरिने हामी विश्वास गरौँ।
एकदमै अब दोहोरिन्न। हामी हिजो मात्रै पनि सबै जिल्लाहरूमा स्पष्टता खबर गरिसकेका छौँ, यो प्रकारका उदण्ड लगायतका काम कारवाही आन्दोलनकारीबाट हुनु हुँदैन भनेर हामी खबर गरिसकेको अवस्था छ।
अन्तमा जाँदा जाँदै जुन परिस्थितिमा हामी आज बेहोरिरहेका छौँ, मैले त पटक पटक हरेक ठाउँमा भन्ने गरेका छौँ, हामीले जे बेहोरेका छौँ पहाड हिमालका मान्छेले त्योभन्दा बढी तराई मधेसका जनताले बेहोरेका छन्, किनभने त्यहाँ झन् बढी लामो समयदेखि त्यहाँका नागरिक एक ढङ्गको बन्दी जस्तै भइसकेको परिस्थिति छ। यसलाई निकट दिनहरूमा समाधान दिन सकिने गरेर वार्ता प्रक्रियालाई अगाडि बढाउन सक्ने सम्भावनाहरू, ठाउँहरू, छिद्रहरू तपाईँ देखिरहनु भएको छ या यसले एउटा दुर्भाग्यपूर्ण परिणामतिर
अस्तिको वार्ताको मुड हेर्दाखेरि सत्ता पक्ष वार्ताको पक्षमा आउने मुड देखिन्न। एक पटक उहाँहरू सेना लगाएर दमन गरेर समाधान गर्ने अवस्था सिर्जना गर्दै हुनुहुन्छ।
त्यसको समाधान, त्यसको तपाईँहरूको आन्दोलन मात्रै दमन हुनेछ या त्यसले अरू
समाधान हुँदैन। होइन, मलाई के लाग्छ अब त्यो अब अलिकति गम्भीर एउटा अर्कै छलफल गर्नै पर्ने भएको छ। एक थरीको भनाइ के छ भने संहितालाई मात्रै तोडमरोड गर्न पाए, समाप्त गर्न पाए हुन्थ्यो। तर म जाँदा जाँदै साङ्केतिक मात्रै भनौँ कि अब यो मुलुकबाट संघीयता एक्लै मात्रै जाँदैन है, त्यो सँगै आएको अरू चिज पनि छ, जाँदा सँगै जान्छ, लोकतन्त्र पनि जान्छ, गणतन्त्र पनि जान्छ, सबै हुन्छ।
जसका कारक चाहिँ तपाईँहरू सबै हुने हुनुभयो होइन?
हेर्दा हेर्दै हेर्दा हेर्दै देख्दा देख्दै
सायद तपाईँहरू आन्दोलनमा रहेका हुन् या सरकारमा बसेकाहरू हुन्।
सेना परिचालन गर्ने लगायतका सेना यसको सैन्य समाधान खोज्नेहरू, राजनीतिक समाधान नखोज्ने, सैन्य समाधान खोज्ने जुन तत्त्व या जुन हाबी हुँदै गइरहेको अवस्था छ त्यसले देशलाई त्यतातिर पुर्याउँछ भने हामीलाई शङ्का चाहिँ छ है।
यही शङ्काका बीच आज म तपाईँसँग कुराकानी बिट मार्न चाहन्छु। यो संवादलाई हामी फेरि पनि अरू श्रृङ्खलाहरूमा निरन्तर दिन सक्नेछौँ र सँगसँगै हामी एउटा समाधानको अपेक्षा पनि गरिरहेका छौँ। तपाईँहरू जस्ता जिम्मेवार नेताहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरूको भूमिका अझ बढी यो मुलुकले खोजेको छ। समाधान दिनुहोस्। नागरिक सबै हिमाल पहाड तराईका सबै नागरिक तपाईँहरूका हुन्, तपाईँहरूका भोटर्स हुन्। त्यो एउटा राष्ट्रिय सोचका साथ अगाडि बढिदिनुहोस्, यति मात्रै मेरो आग्रह हो तपाईँहरू।
होइन, हामी वार्ताको लागि तयार छौँ, वार्ताको लागि सधैँ हामी नै अगुवाई गरे। अझ हाम्रो अध्यक्ष मोहन ठाकुरजी त बदनामै हुनुभयो, उहाँ खालि वार्ता वार्ता मात्रै भन्नुभएको छ भने आन्दोलनकारीहरूले पनि के हो ठाकुरजीले खालि वार्ताको कुरा गर्नुहुन्छ, तपाईँहरू वार्ताको कुरा गर्नुहुन्छ। किन हामीले एउटा विश्वास के छ भने वार्ताद्वारा नै समाधान हुन्छ, तर अर्को पक्ष चाहिँ आफ्नै हटमा छ।
हस्, धन्यवाद कार्यक्रम समय दिनुभयो, धन्यवाद।
हस् त।
धन्यवाद आदरणीय दर्शकवृन्द, हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।